सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार। सर्वप्रथम म आज फेसबुक मार्फत मेरो अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकमाझ आइरहेको छु। मैले मेरो आफ्नो फेसबुक मार्फत चाहिँ मैले अहिलेको जुन घटनाक्रममा अगाडि बढिरहेको मेरो अत्यन्तै प्यारो र अत्यन्तै मेरो नजिकको समकालीन त नभनौँ, उनीहरूले मेरो भाइ छन्, तर व्यवहार र बुद्धिमा मभन्दा जेठो छन्, मैले उठेर रेस्पेक्टै गर्नुपर्ने खालको व्यक्तित्व छन् रवि लामिछाने भाइ। अहिले उनलाई जुन किसिमको एउटा सङ्कट परेको छ, जुन किसिमको एउटा घटना घटेको छ, त्यसमा मैले मेरो आफ्नो भ्रमले, मेरो बुद्धिले, मेरो विवेकले भ्याएको कुराहरू त मैले मेरो फेसबुक मार्फत मेरो साथीहरूलाई जानकारी गराएको छु। मैले मेरो फेसबुक मार्फत मात्रै जानकारी दिएर हुँदैन, मैले पाप गरेको हुन्छ, यसरी मैले बोलिनँ भने चाहिँ मैले पाप गरेको अनुभूति हुन्छ भन्ने सोच आएर करिब करिब हिजो राति 2 बजीदेखिको यो मनमा मेरो ज्यादै कुतूहल, ज्यादै मनमा क्युरियोसिटी र छटपटाहट भएको कारणले आज म 11 बजेर 5 मिनट जाँदाखेरि म फेसबुक मार्फत यहाँ समक्ष आएको छु। म यो विषयमा म विज्ञ पनि होइन, म यसको चाहिँ विशेषज्ञ पनि होइन, तर जति मैले रवि लामिछानेलाई मेरो 25औँ 30औँ वर्षको सहकार्यबाट मैले रवि लामिछानेलाई अत्यन्तै नजिक नजिक नजिकबाट घन्टौँ घन्टौँ एउटै थलोमा, घन्टौँ घन्टौँ महिनौँ महिनौँ एउटै थलोमा बसेर खाएर हिँडेको कारणबाट उसको केही आनी बानीको विषयमा यहाँहरूमा समक्षमा राख्न चाहन्छु। रवि लामिछाने अत्यन्तै शालीन, भद्र र आफूभन्दा मान्ने मान्छेलाई रेस्पेक्ट र सम्मान गर्ने खालको स्वभावको मान्छे, कला र संस्कृति र साहित्यिकमा अलि बढी रुचि भएको मान्छे। उसले सधैँ गायक, सङ्गीतकार र रचनाकार भन्न म रुचाउँछु। तिनवटा सम्मिश्रणमै उहाँ अव्वल दर्जामा पुग्नुभएका आदरणीय स्रष्टा गोपाल योञ्जनको देशले रगत मागे भन्ने गाना बज्दाखेरि आँखाभरि टिलपिल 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 आँसु झार्ने मान्छे। अस्ति भर्खरको यो 2-3, 3-4 वर्ष अगाडिको गाना हो, यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्ने गाना सुन्दाखेरि पनि दाइ मलाई यो गानाले मुटुमा छोयो भनेर आँखाभरि टिलपिल टिलपिल आँखा बनाउने मान्छे। यति गहिरिएर, यति निकृष्ट, यति एउटा दुष्प्रयास गरेर एउटा भाइ हाम्रो शालिग्राम भाइलाई एउटा के अरे संरचना बनाएर एउटा ग्रिन डिजाइन गराएर हत्या गर्ला जस्तो मलाई मेरो मनले कहिले पनि स्वीकारेन। सर्वप्रथम म जुन शालिग्राम भाइको जुन अब त्यो समुदाय निकाय त म होइन, तर प्रकृति, फेसबुक र साथीभाइहरूको त्यो लाइभ र समाचारको लाइभका कुराहरूलाई अनुमानित गरेर बोल्नुपर्दा उहाँलाई हत्या गरिएको हो, उहाँ आफै आत्महत्या गरेको होइन भन्ने कुरो कता कता पुष्टि हुन बाँकी छ। विज्ञहरूले नेपालका एउटा अत्यन्तै विश्वास गर्न लायक, विश्वास गर्नुपर्ने एउटा संस्था नेपाल प्रहरीले यसको विषयमा इन्भेस्टिगेसन गरिरहेछ। त्यो विषयमा रवि लामिछाने 5 दिन यो विषयमा चाहिँ उहाँ कस्टडीमा हुनुहुन्छ। त्यसबाट पुष्टि हुने भइहाल्छ। तर जहाँसम्म मेरो भित्र भ्रमले, मेरो भित्र विवेकले र मेरो मनले प्रश्न गर्दाखेरि रवि लामिछानेले यो किसिमको एउटा घटिया, यो किसिमको एउटा दुष्प्रयास, यो किसिमको एउटा काम चाहिँ गर्न सक्दैन भन्ने मलाई पूर्ण विश्वास छ। र सम्बन्धित निकायले, नेपाल सरकारले, सम्बन्धित निकायले यसको छानबिन त अवश्य पनि गरिरहेको छ। र जुन घटना नपर्ने घटना शालिग्रामप्रति घट्यो त्यसको एकदमै दुखित, त्यसबाट दुखित छु। उहाँहरूको परिवारमा जुन वज्रपात परेको छ, जुन किसिमको एउटा आघात परेको छ उहाँको फ्यामिली, उहाँको परिवारलाई, उहाँको फ्यामिली परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने म कामना पनि गर्न चाहन्छु। चाँडैभन्दा चाँडै सत्य तथ्य बाहिर आओस्।
र अब विभिन्न किसिमका त्यो मृतक शालिग्राम भाइको जुन फेसबुक लाइभ हो कि अथवा रेकर्ड हो, त्यो त्यसबाट जुन किसिमको रवि लामिछानेप्रतिको त्यो लान्छना हो, त्यो मलाई जहाँसम्म लाग्छ, यो म रङ पनि हुन सकौँला, तर जहाँसम्म लाग्छ मेरो आँकडा र मेरो ब्रह्मले देखेको अनुसार त्यो एकदमै कपिकल्पित र कोहीबाट निर्देशित हो कि जस्तो मलाई अनुभूति भएको छ। र पछि उहाँका फोटोहरू फेसबुक मार्फत हेर्दाखेरि डढालोमा घाउ, खुट्टामा घाउ र उहाँ मृतक अवस्थामा घोषणा भइसकेपछि मुचुल्का उठाउँछन् नेपाल प्रहरी समिति निकायले। मुचुल्का उठाउनेखेरि यो आत्महत्या गरिएको होइन, यो हत्या गरेको हो भनेर मुचुल्कामा उठाएका कुराहरू पनि बजारमा आइरहेका छन्। र पुलिस रिपोर्ट अथवा हस्पिटलको रिपोर्ट नआइकन शालिग्राम भाइलाई लगेर घाटमा जलाएको अवस्था पनि छ। अब यो किन भयो, कसरी भयो, कहाँ भयो, किन भयो, कसले गर्यो, के गर्यो, यो मैले निर्णय गर्ने कुराहरू होइन र मैले जाँच्ने कुराहरू पनि होइन। मेरो नितान्त रवि लामिछाने भनेको भाइ ऊ कला र संस्कृतिलाई अब्बल माया गर्ने मान्छे, अत्यन्त क्रिएटिभ र क्रिएसन गर्ने मान्छे। उसले मलाई, हामी अमेरिकाबाट फर्केर आउँदाखेरि, कार्यक्रममा आउँदाखेरि उसले मलाई बाटोमा प्लेनमा एउटा कुरा भनेको थियो, दाइ हामी कृषिमा क्रान्ति गरौँ न, मदन दाई, हरदाई, तपाईँ हामी मिलेर कृषिमा एउटा अब्बल क्रान्ति गरौँ, हामी यसबाट धनी हुन सक्छौँ। हामीले अब गाडी बनाएर, मोटरसाइकल बनाएर, मोटर बनाएर, बन्दुक बनाएर धनी हुनै सक्दैनौँ, किनकि हाम्रो दुईवटा देशको चाइना र इन्डियामा धेरै ठुला ठुला चाहिँ एउटा राष्ट्र छ। त्यसले गर्दाखेरि हामीले त टुरिज्म, कृषिमा क्रान्ति अनि शिक्षामा क्रान्ति, यो टाइपको नेपाल भनेको देश यस्तो देश हो जहाँ अर्ग्यानिक मात्रै खान पाइन्छ भन्ने कुरो संसारभरिको मान्छेलाई थाहा दिएर त्यसरी हामी डेभलप गरेर धनी हुन सक्छौँ भनेर त्यस्तो त्यस्तो क्रिएटिभ, त्यस्तो त्यस्तो क्रिएसन गर्ने भाइ, देशको चित्त चिन्ता लिइरहने भाइ। अनि पछिल्लो समयमा अहिले जुन यो न्युज 24मा ऊ आबद्ध हुनुभन्दा 5-6 महिना अगाडि उसले मलाई एउटा कुरा भनेको थियो, दाइ भ्रष्टाचार सम्बन्धी एउटा नयाँ एउटा केही कार्यक्रम गरौँ न, तपाईँले साथ दिनुहोस् दाइ, मलाई 100% साथ छ मेरो भाइ भनेर यो टाइपका कुराहरू गरिरहने। यदि यो टाइपको कुराहरू, यो किसिमको क्रिएटिभ, यो किसिमको क्रिएसन गर्न नसक्ने भए गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यसरी त्यो धैर्यता, त्यो साहस, त्यो इमान्दारिता, त्यो प्यासन नभइदिएको भए उसले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनै सक्थेन। यी उसका गरेका कृतिहरू, योभन्दा पहिलेका टेलिभिजनबाट आउने कार्यक्रम, उसको बोल्ने शैली मलाई याद छ। मदन दाई हरिदाईलाई क्यानाडाको एउटा कार्यक्रममा 2015मा कार्यक्रम गर्दाखेरि मदन दाई हरदाईलाई स्टेजमा बोलाउनुभन्दा अगाडि मदन दाई हरदाईको ब्रिफिङ गर्दाखेरि सम्पूर्ण दर्शकहरू 2200 जना दर्शकहरू उठेर ताली बजाएर रेस्पेक्ट गर्ने रवि लामिछानेले बनाइदियो उसको त्यो स्पिचले, उसको भाषणले। भने त्यस्तो राम्रो एउटा स्पिच भएको मान्छे, त्यति राम्रो एउटा क्रिएटिभ क्रिएसन भएको मान्छेले यस्तो एउटा रवि लामिछानेको सहकर्मी पनि होइन, रवि लामिछानेको कम्पिटिसन पनि होइन शालिग्राम भाइ। रवि लामिछानेसँगको र शालिग्राम सँगको व्यापार बिजनेसको उतार चढाव लेनदेनको विषय पनि होइन। यी सबै कुरा विचार गर्दाखेरि रवि लामिछाने भाइले यो किसिमको हरकत कुनै हालतमा पनि गरेको छैन भन्ने मेरो ब्रह्मले देखेर म यो फेसबुक लाइभमा आएको छु। अब यसको यस या नो को निर्णय गर्ने आधिकारिक व्यक्ति त म होइन। दुधको दुध पानीको पानी छुट्योस्। रवि निर्दोष छ, फेरि भन्न चाहन्छु, रविको कुनै पनि हरकतले रविले त्यो किसिमको घटिया काम गर्न सक्दैन भन्ने कुरो यहाँहरू समक्ष जानकारी गर्नुको लागि म फेसबुकमा आएको हो। यदि कमी कमजोरी मैले बोलेर यदि कसैलाई आघात पुग्न गएको छ भने यसलाई सम्यक ठानिदिएर मलाई एक्सक्युज गरिदिनु होला भन्दै यो जित कसको रविको भन्दै यहाँ बिदा लिन चाहन्छु। जय देश, जय नरेश, जय नेपाल।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
Thank you. नमस्कार, म प्रेम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र यसमा एकदम राम्रो राम्रो भिडियोहरू आउने गर्छ र तपाईँहरूले फर्स्टमा हेर्नको लागि सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई पनि दबाउनु होला र जति पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस्, thank you so much.